बालेन सरकारसँग आत्तिए प्रचण्ड। अहिले नै सहकार्य गरेर बालेन सरकार विरुद्ध एक हौँ भन्दै केपी ओलीका अगाडि जङ्गिए।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ।
सहकारीको पैसा दुरुपयोग गर्नेहरूलाई कडा कारवाही गरी पीडितहरूलाई पैसा फिर्ता गर्ने तयारीमा बालेन सरकार। बालेन मेयर हुँदा लडाईँ गरेर बनाएको न्यू रोड फुटपाथमा महानगरले राख्यो प्राचीनता झल्किने सडक बत्ती। स्थानीय र पैदल यात्रीहरू खुसी। केपी ओलीले अझै स्वीकार गरेनन् जेनजी आन्दोलन। उनी भन्छन्, आन्दोलन होइन, प्रतिगामी षड्यन्त्र थियो। महेश बस्नेतले दिए बालेन सरकारलाई चुनौती। किराको संज्ञा दिँदै भने, बालेन सरकार सडेको गलेको छ, हामी अवश्य ढाल्नेछौँ। बालेनलाई तानाशाही प्रवृत्तिको आरोप लगाउँदै मिले केपी ओली, प्रचण्ड र झलनाथ। ढिला गर्दा दुर्घटना हुन सक्छ भन्दै शीघ्र वामपन्थी एकता गरौँ भन्दै आत्तिए प्रचण्ड। रवि र बालेनसँग एकसाथ भिड्ने उद्घोष। प्रचण्ड भन्छन्, आजै सहमति गरौँ, एउटै मञ्चबाट बालेन सरकारप्रति खुलेरै दिए चेतावनी। बालेन सरकारको गतिविधि शङ्कास्पद छ भन्छन् माधव नेपाल। बालेन र रविलाई पराजित गर्न सबै एक ठाउँमा उभिन एमाले अध्यक्ष ओलीको आग्रह। ओली, प्रचण्ड र माधवसँग झलनाथको प्रस्ताव, हाम्रो टाउकोमा एक एक किलो हिउँ राखौँ। हर्क साङपाङको प्रश्न, प्रचण्ड र ओली मिल्दा अचम्म मान्ने जनताले म र बालेन मिल्दा कत्तिको अचम्म मान्लान्। भीषण दुर्घटनाबाट जोगियो श्री एयरको जहाज। ककपिटमा धुवाँ निस्किएपछि भैरवा विमानस्थलमा आपतकालीन अवतरण। विपक्षी सांसदले रासपाले जीबी राई ल्याउने काममा चासो नदेखाएको भनेपछि सहकारी समस्या समाधान गर्न कसैलाई नछोड्ने मन्त्री प्रतिभा रावलको जवाब।
दुई तीन पटक त यहीँ उभिएर पनि क्ल्यारिफाई गरिसकेँ, तर पनि अहिले पनि त्यही प्रश्न आयो। सरकारले पैसा राज्य कोषमा पैसा दिने अनि फेरि कसरी तिर्नुहुन्छ त त्यो पैसा, त्यो गलत हो भन्ने खालका फेरि पनि कुरा आयो। मैले दुई पटक यहीँ उभिएर पनि त्यो कुराहरू प्रश्न गरिसकेँ। नेपाल सरकारको यसमा अहिले जुन बचत फिर्ता गर्ने जुन एउटा प्रक्रिया सुरु भएको छ, जुन कार्यविधि एउटा कार्यविधि बनाएर त्यो कार्यविधिमा टेकेर हामी फिर्ता गर्दैछौँ, त्यसमा राज्य कोषले राज्यबाट चाहिँ एक रुपियाँ पनि गएको छैन। मैले फेरि पनि भने र यो भन्दै गर्दा मलाई फेरि पनि के थाहा छ भन्दा फेरि भविष्यमा फेरि यही प्रश्न फेरि दोहोरिन्छ र मैले फेरि आन्सर दिनुपर्छ भन्ने कुरा मलाई त्यो पनि ज्ञात छ, किनभने त्यो।
हामीले चुनावमा धक्का खाएका छौँ, समाप्त भएका छैनौँ, हामी लडेका हौँ, मरेका होइनौँ, केपी ओलीको भनाई। इतिहासमै कसैले आँट्न नसकेको वित्तीय अपराधमाथि रासपा सरकारले न्यायालयमा पुर्याएको कानुनी डन्डा चलाएको छ अर्थमन्त्री स्वर्णिम वाग्ले। प्रतिगमन गरेर हैरान छ, लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर पराजित गर्नुपर्छ भन्छन् केपी ओली। ट्राफिक नियमको नाममा नागरिकलाई मात्र दण्डित गर्ने होइन, राज्यलाई पनि जवाबदेहिता दिनुपर्छ, ज्ञानेन्द्र शाहीको भनाई। विष्णु पौडेललाई तुरुन्त रिहाई गर्न एमाले सांसदको माग। जनताको कर र बजेट दुरुपयोग भए सिधै कानुनी दण्ड चलाउन मिल्ने गरी सविता गौतमले ल्याइन् नयाँ कानुन। 10 वर्षको छोटो अवधिमै पुरानो सरकारले 30 खरब ऋणको भारी बोकाएको भन्दै अनुसन्धान गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेको चेतावनी। पेट्रोलियम पदार्थको मूल्य घट्नेवाला छ, स्वर्णिम वाग्लेको जानकारी। सीमा विवादबारे बालेनले संसदमा जवाफ नदिई पार्टी महाधिवेशनमा प्रतिक्रिया दिएको भन्दै काङ्ग्रेसले गर्यो आपत्ति। विद्या भण्डारी एक निर्वाचनको नतिजाबाट कम्युनिस्ट आन्दोलनको भविष्य तय हुँदैन भन्दै गज्रिन्। नेकपा एमालेको पार्टी उपाध्यक्ष विष्णु पौडेललाई प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै तुरुन्त रिहाई गर्न एमालेको माग। कालो सिसा प्रयोग गर्ने 57 सवारी साधनलाई ट्राफिक प्रहरीले गर्यो कारवाही। ओलीपछि लेखकले पनि माग्न थाले जेनजी आन्दोलन सम्बन्धी आयोगको प्रतिवेदन। छड्केमा पुगेका गृहमन्त्रीलाई सिर्सियाका स्थानीयले भने सशस्त्रको डिएसपीले तस्करलाई समात्दैनन्। महेश बस्नेत भन्छन्, अब बालेन सरकारको आयु सकिँदैछ। प्रतिनिधि सभाबाट पारित भए दुई विधेयक, पूरा भयो बजेट प्रक्रिया। आगोसँग खेल्ने काम नगर्न रासपालाई नेकपा नेता वर्षमान पुनको चेतावनी। माधव नेपालले भने, कम्युनिस्ट एकताको कुरा सुनेर मेरो दिमाग खराब भइसक्यो, कुराले चिउरा भिज्दैन। रासपाका सांसद केपी खनालले सभामुखलाई कर्मचारी महोदय भनेपछि माइक काटियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत भदौ 24 गते मुलुकको राष्ट्रियता कमजोर हुँदै गएको बताएका छन्। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आइतबार राष्ट्रिय सभागृहमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्।
नेकपा एमालेका पार्टी उपाध्यक्ष विष्णु पौडेललाई बेकसुर रहेको भन्दै तुरन्त रिहाई गर्न एमाले माग गरेको छ। साथै एमाले प्रधानमन्त्री बालेन शाहले गत जेठ 17 गते दिएको सीमा सम्बन्धी अभिव्यक्तिबारे माफी माग्न संसदबाट उक्त अभिव्यक्ति हटाउन माग गरेको छ। यस्तो राष्ट्रघाती अभिव्यक्तिप्रति प्रधानमन्त्रीले माफी माग्नुपर्छ, अभिलेखबाट विवादास्पद अभिव्यक्ति हटाउनुपर्छ। आइतबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद पुष्पराज कडेलले भने, एमाले उपाध्यक्ष विष्णु पौडेललाई प्रतिशोधका आधारमा सरकारले पक्राउ गर्यो। गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिले आरोपका आधारमा सम्पूर्ण विपक्षले तर्साउन खोजेको उनले बताएका छन्। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको संगालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला।